घरदैलो कार्यक्रम चाहिँ अब यही आउने जेठ 15 गतेको हाम्रो यो विशाल जनआन्दोलनको लागि चाहिँ जनतालाई चाहिँ एउटा जनजागरण कार्यक्रम हो। यो देश बचाउनको लागि, यो राष्ट्रभूमि बचाउनको लागि, यो मातृभूमिको लागि चाहिँ हामी लडिरहेका छौँ। यो दल बल संस्था अभियान भन्दा पनि यो नेपाली नागरिकको लागि चाहिँ सबैजनालाई चाहिँ देश बचाउन आइदिनुहोस् भन्ने हिसाबले चाहिँ हामीले यो जनजागरण कार्यक्रम राखेका हौँ। भोलिपल्ट पनि हाम्रो यो यस्तो जनजागरण कार्यक्रमहरू भइरहेछ वडा वडामा। हामी पनि हिजोदेखि अस्तिदेखि निरन्तर रूपमा यो हामी हरेक वडा टोल टोल घर घर डोर टु डोर गइरहेछौँ। हामीले जनतालाई चाहिँ एउटा थाहा त छ, अहिले मिडियाबाट पनि धेरै कुराहरू चाहिँ आइरहेकै छन् होइन, तर पनि हामीले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट पनि डोर टु डोर गएर चाहिँ उहाँहरूलाई चाहिँ आइदिनुहोस्, देशको लागि आइदिनुहोस्, मान्छे व्यक्ति विशेष भन्दा पनि मातृभूमिको लागि एकचोटि आइदिनुहोस् भन्ने हाम्रो आह्वान हो होइन। जनशक्ति छ, किनभने हेर्नुहोस् देश अहिले यस्तो अवस्थामा पुगिसकेको छ, मान्छेहरूलाई भित्रभित्र एउटा वितृष्णा जागिसकेको अवस्था हो। अहिले हेर्नुहोस् हिजो अस्ति नै हाम्रो प्रधानमन्त्रीज्यूबाट पनि एउटा अभिव्यक्ति आएको छ, त्यो कुरालाई पनि हामीले एकदम सिरियस ढङ्गबाट हामीले लिएका छौँ होइन। र उहाँबाट हामीलाई चाहिँ एउटा यो आशा पनि थिएन। हामी उहाँ एउटा एमालेको मात्रै प्रधानमन्त्री नभएर हामी सम्पूर्ण नेपाली 3 करोड देशमा अथवा विदेशमा रहनुभएका हरेक नेपालीको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले एउटा गार्जेनसिपले एउटा अभिभावक बनेर बोल्नुपर्ने ठाउँमा उहाँले चाहिँ अलिकति अराजक टाइपको अलिकति हुन्छ नि, यो चाहिँ यसो गर्नुपर्छ, यो गर्न दिनुहुन्न, बाई यसरी आयो भने हामी यसरी नै तयार हुनुपर्छ भन्ने खालको एउटा इन्डाइरेक्ट चाहिँ बनाउनलाई एउटा इन्भाइरोमेन्ट चाहिँ एकदमै नराम्रो बनाउनलाई चाहिँ उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ। र त्यसको विषयमा हामीलाई व्यक्तिगत भन्नुभन्दा पनि हामी एउटा राष्ट्रवादीको शक्ति चाहिँ हामीले प्रदर्शन गर्ने हो। त्यो दिनमा राष्ट्रवादीको शक्ति चाहिँ फेरि के को लागि भन्दा नि हामीलाई यो हाम्रो हिन्दू राष्ट्र चाहियो, हिन्दू अधिराज्य कायम हुनु पर्यो, हाम्रो देशमा चाहिँ राज संस्था स्थापित हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, सङ्घीयता खारिज हुनु पर्यो भन्ने अन्य विभिन्न मागहरू छन् हाम्रो, यो सबै स्थापित गराउन हाम्रो यो आवाज हो।
यो हाम्रो 15 गतेको लागि खास यो नेवारी बस्तीमा नेवारहरूको लागि चाहिँ अब यो देशमा धेरै अन्याय अत्याचार भएको हुनाले विशेष गरेर हाम्रो यो नेवारीको कोर बस्तीमा यो घरदैलो कार्यक्रम र यो विशेष गरेर 15 गतेको लागि चाहिँ व्यापक तयारीको लागि हो। होइन, आज हाम्रो समय पनि खासै त्यस्तो चाहिँ छैन, उहाँको धेरै टाइममा बिजी पनि हुनुभयो र अन्त्य हिजो अस्ति चाहिँ उहाँ अन्त पनि बिजी हुनुभयो र आज तपाईँको यो हाम्रो ललितपुर जिल्लाले विश्वस्त उहाँले चाहिँ एउटा अतिथिको रूपमा यहाँ बोलाएको भएर टाइम नभएर उहाँले नबोल्नु भएको हो र खासै चाहिँ उहाँले नबोल्दा पनि केही फरक परेन र उहाँले चाहिँ अब हाम्रो यो ललितपुर हाम्रो लभली भ्यानक्विटमा एउटा कार्यक्रम छ, त्यहाँ बोल्नुहुन्छ कोण सभामा। पार्टी प्रवेश कार्यक्रम लगत्तै हाम्रो यो नेवारहरूले गरेको एउटा चाहिँ हाम्रो यो जुन समयपछि कार्यक्रम छ त्यो कार्यक्रममा चाहिँ उहाँले चाहिँ बोल्नुहुन्छ कोण सभा। अब यो जेठ 15 को लागि जुन किसिमको देशमा भएको यो एकदमै राज्यको दमन, जुन अब 15 गतेको जुन राज्यले गरेको तपाईँको अन्य अत्याचार विरुद्ध अब यसको लागि पनि एउटा देशै नरहने अवस्था पनि जुन किसिमको भ्रष्टाचारी अब यो जुन यो तीन दलीय ठुला।